हामीले आर्थिक वर्ष ८१/८२ को निति कार्यक्रम र बजेट, निति कार्यक्रम, आर्थिक ऐन, त्यो सँगसँगै न्यायिक समितिको प्रतिवेदन २०८१ साल असार ७ गते पहिलो दिन हामीले गाउँ अधिवेशनमा प्रस्तुत गऱ्यौँ। त्यसबाट हामीले गाउँसभाका सदस्यज्यूहरूलाई लगभग १ घन्टाको समय दिएर उहाँहरूको जिज्ञासा, छलफल, सुझाव राख्ने समय प्रदान गऱ्यौँ निति कार्यक्रम प्रस्तुत पश्चात। र त्यसमा धेरै सदस्यहरूले आफ्ना त्यसलाई समृद्ध बनाउनको लागि केही छुटेका विषय छन् भने समावेश गर्नका लागि, हिजो केही केही ठाउँमा कमजोरी छन् भने सच्याउनका लागि सुझावहरू दिनुभयो। ती सुझावलाई समावेश गर्दै निति कार्यक्रम पास गरेर हामीले पहिलो दिनको सत्र समापन गऱ्यौँ र स्थगित गऱ्यौँ। त्यो सँगसँगै आज थाङ्ग्रे गाउँपालिका आज २०८१ साल असार ९ गते बिहान ९ बजेबाट थाङ्ग्रे गाउँपालिकाको आर्थिक वर्ष २०८१/८२ को बजेट वक्तव्य र विनियोजन विधेयक सम्मानित सभा समक्ष प्रस्तुत गर्ने काम सम्पन्न भएको छ। त्यो सम्मानित सभा समक्ष प्रस्तुत गरिरहँदा हामीले क्षेत्र समेट्नुपर्ने क्षेत्रगत विषयहरूलाई समेटेर हिजोका टोल बस्ती भेलादेखि ७ चरणका अभियानहरू पार गर्दै बजेट निर्माण कार्यक्रमलाई सम्पन्न गर्दै, त्यति मात्रै होइन, राजनीतिक पार्टीका नेतागणहरू, बुद्धिजीवी वर्ग, सहकारीका प्रबुद्ध व्यक्तित्वहरू, सामाजिक संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार आदरणीय महानुभावहरू, निर्वाचित सबै जनप्रतिनिधिज्यूहरू लगायतसँग त्यो सँगसँगै क्लस्टर वाइज रूपमा विषयगत समितिका सबै बैठक राख्दै स्रोत अनुदान समिति, राजस्व परामर्श समिति, प्रक्षेपण समिति सबैको बैठकले पुर्याउनु पर्ने मापदण्डहरू एउटा कामका आधारमा मात्रै नभइकन परिणाम आउने गरी सुझाव र सङ्कलन गरेर हामीले बजेट निर्माण गरेका थियौँ। त्यो सँगसँगै नीति कार्यक्रम त्यही अनुसारले बनाएका थियौँ। त्यही अनुरूप आज हामीले सम्मानित थाङ्ग्रे गाउँपालिकाको १५औँ गाउँसभामा विनियोजन ऐन र बजेट वक्तव्य उपाध्यक्षले प्रस्तुत गर्नुभयो। त्यो उप पनि गाउँपालिकाका गाउँसभाका सदस्यज्यूहरूले छलफल गर्ने, उहाँको सुझाव सङ्कलन गर्ने समय प्रदान गऱ्यौँ। केही केही सुझावहरू आए र त्यो अनुसार त्यसलाई समृद्ध बनाउने गरी त्यहाँ प्रतिबद्धता व्यक्त गर्दै सबै साथीहरूको सहयोग र समन्वयमा त्यो बनाइएका नीति कार्यक्रम र बजेटलाई सही समयमा सही तरिकाले कार्यान्वयन हुने गरी आशावादी र विश्वस्त रहँदै भर्खरै १ घन्टा अगाडि मात्रै थाङ्ग्रे गाउँपालिकाको आर्थिक वर्ष ८१/८२ को १५औँ गाउँसभा अधिवेशन समापन गरेर हामी यो काम सम्पन्न गर्दै अगाडि बढिरहेको अवस्था छ। यहाँले प्रश्न गर्नुभए जस्तै हामी कृषिमा निर्भर भएको कारणले गर्दा कृषिसँग उपाध्यक्ष कार्यक्रम पनि सञ्चालन गर्ने प्रयासमा यो वर्ष छौँ र त्यो प्रारम्भिक चरणमा छौँ। समूहगत रूपमा समूह गठन गर्दै सामूहिक खेती प्रणालीलाई प्रमोसन गर्ने उद्देश्यका, त्यसलाई व्यवस्थापन गर्ने उद्देश्यका साथ त्यसलाई प्रोत्साहित गर्दै सामूहिक रूपमा काम गर्नुहुने, समूह दर्ता गर्नुहुने कृषकहरूको लागि केही अनुदानको व्यवस्था गर्ने एउटा नयाँ कार्यक्रम हामीले अगाडि बढाएका छौँ। त्यो सँगसँगै विगतमा गर्दै आएको महिला सशक्तिकरण संस्थागत विकास परियोजना, जो पछाडि पारेका वा परेका वर्गहरूलाई समाजको मूलधारमा ल्याउने कुरा, महिलाहरूलाई नेतृत्व विकास गर्ने कुरा, क्षमता विकास गर्ने कुरा, उहाँहरूको आय आर्जन विकास गर्ने कुरा, सामाजिक काममा महिलाहरूलाई स्थापित गर्ने कुरा, उपभोक्ता समिति मार्फत गरिने कामहरूमा पनि महिलाले नेतृत्व गर्ने कुरा लगायत शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, खानेपानीका क्षेत्रमा लगायतका विषय र सामाजिक विकृति र विसङ्गतिहरूमा पनि महिलाहरूको आवाज बुलन्द बनाउने हिसाबले हामीले सञ्चालन गरेको त्यो महिला सशक्तिकरण संस्थागत विकास परियोजनालाई निरन्तरता दिँदै विकासमा महिला समृद्धिमा पहिला भन्ने जुन हाम्रो नारा छ त्यसलाई आत्मसात गर्दै यो कार्यक्रमलाई पनि हामीले अगाडि ल्याएका छौँ, निरन्तरता दिएका छौँ। त्यो सँगसँगै हामीले लगभग ९०% घरधुरीमा खानेपानी व्यवस्थापन गर्न सफल भएका छौँ भने त्यो खानेपानी शुद्धिकरण अभियान, त्यो खानेपानी शुद्धिकरण गरेर अगाडि बढाउने कार्यक्रमलाई प्राथमिकतामा राखेका छौँ। हामीले छुनै नसकेको वन वातावरण क्षेत्रमा विगत वर्षमा केही रकम छुट्याएर हामीले भएका सामुदायिक वनहरूलाई नवीकरण गर्ने कुरा, केही सर्ट लिस्टमा राखेर नवीकरण गर्ने कुरा, त्यसलाई सामुदायिक वनको नवीकरण व्यवस्थापन विधि कार्ययोजनाहरू बनाउने कुरा, भेला गर्ने कुरालाई पनि निरन्तरता दिने काम प्रारम्भ गरेका छौँ। त्योभन्दा बाहेक हरित सडकको निर्माण गर्दै सबै सडकका छेउहरू वृक्षारोपण आफैले नर्सरी निर्माण गरेर गर्ने कुरालाई प्राथमिकतामा राखेका छौँ। त्यो मात्रै हाम्रो विद्यालय राम्रो विद्यालय बनाउने उद्देश्यले विद्यालय बगैँचा कार्यक्रमलाई पनि प्राथमिकतामा राखेर गाउँपालिका आफैले फुलको नर्सरी बनाएर बिरुवा वितरण गर्ने कुरालाई पनि प्राथमिकतामा राखेका छौँ। र अब जडीबुटी खेतीलाई प्रोत्साहित गर्ने, त्यसलाई हाम्रो आन्तरिक आय अथवा हाम्रो आन्तरिक आय वृद्धि गर्नको लागि जडीबुटी खेती गर्ने किसानहरूलाई प्रोत्साहित गर्ने कार्यक्रम पनि छ। अर्को यो बोधिचित्तको बिरुवालाई 50% अनुदानमा बोधिचित्त बिरुवा कार्यक्रम वितरण कार्यक्रम पनि अगाडि बढाएका छौँ। फलफुलका बिरुवाहरूलाई पनि वितरण गर्ने र व्यावसायिक फलफुल खेती गर्नेहरूका लागि पहिलो प्राथमिकतामा राखेर उहाँहरूलाई हामी बिरुवामा 50% अनुदान दिने कार्यक्रम लाने कार्यक्रम बनाएका छौँ। त्यो सँगै कौशी तरकारी खेती कौशी कार्यक्रम मिनी किट वितरण गरेर कौशीमा पनि तरकारी खेती गर्न सक्ने अथवा यो सहर क्षेत्रमा लागू भए तापनि गाउँघरमा आफ्नै भूगोल भएका, आफ्नै जमिन भएका, खेतबारी भएकाहरूलाई उहाँहरूले बिर्सनु भएको भए पनि म आफै उत्पादन गरेर मेरो तरकारी व्यवसाय आफै उत्पादन गर्छु, मेरो लागि म आफै तरकारी पुर्याउँछु भन्ने खालको सोचको विकास गर्नको लागि विगत वर्षमा गर्दै आएको त्यो मिनी किट वितरण कौशी तरकारी खेती कार्यक्रमलाई पनि हामीले अगाडि बढाएका छौँ र सँगै सिमली महाकाली बहुमुखी क्याम्पस निःशुल्क व्यवस्थापनलाई निरन्तरता दिएका छौँ। प्लस टू साइन्स जहाँ ज्योति माध्यमिक विद्यालयमा छ त्यसलाई पनि निरन्तरता दिएका छौँ। यो सँगै जनजागृति माध्यमिक विद्यालयमा सिभिल इन्जिनियर यसलाई पनि हामीले कन्टिन्यू गर्ने कार्यक्रम गरेका छौँ। यी लगायतका यो लैङ्गिक हिंसा विरुद्ध, लैङ्गिक समानता र सामाजिक न्याय सहित समृद्ध थाक्रे बनाउने, लिङ्गका आधारमा विभेद नहुने, जातपात छुवाछुतको अन्त्य गर्दै सबै ठाउँमा समान रूपमा हामी सबै पहिला कुरा हामी नेपाली हौँ भन्ने भावनाको विकास गर्नका लागि दिवसीय कार्यक्रमहरूलाई सञ्चालन गर्दै उहाँहरूको चेतना विकासका अभियानहरूलाई लाने कुरालाई पनि प्राथमिकतामा राखेका छौँ। त्यहाँमाथि क्षमता विकास र सिप विकासको तालिम आय आर्जनसँग जोड्ने गरी उद्यमी बन्ने गरी घरेलु उद्योगमा सञ्चालन गर्न सकिने विषयमा रहने खालका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेर हामी अगाडि बढेका छौँ। त्यही अनुसार नीति कार्यक्रम निर्माण भएको छ र बजेट पनि त्यही अनुसार सम्बोधन भएको छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो मुख्य आम्दानीको स्रोत अहिलेसम्म 72-72 जहाँ ढुङ्गागिटी बालुवा क्रसर उद्योगहरू बढी भएको कारणले हामी त्यसबाट मात्रै निर्भर गर्दै आइरहेका थियौँ। अहिलेको अवस्थामा मैले अघि नै भने जडीबुटी खेतीलाई प्रोत्साहित गर्दै उहाँहरूलाई त्यसबाट पैठारी निकासीमा हुने आम्दानीका स्रोतहरूलाई व्यवस्थापन गर्ने कुरा एउटा छ। अर्को घरबाल करलाई अलिकति व्यवस्थित रूपमा लैजाने कुरा छ। अनि सम्पत्ति कर लाई पनि व्यवस्थापन गर्ने, मालपोतको राजस्व सङ्कलनको विषयलाई अलिक बढ्ता ख्याल गरेर अगाडि बढाउने कुरा र यो होर्डिङ बोर्डहरू जो राखिएको छ विज्ञापनका बोर्डहरू, ती बोर्डहरूलाई पनि करको दायरा विगत 2-3 वर्षदेखि उहाँहरू त्यो करका दायराभित्र आउनुभएको छ, त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्ने कुरा र साँच्चै हामीबाट उत्पादन भएका र बाढी पहिरो नजाने ठाउँमा बालुवा उद्योगहरूलाई पनि प्रशोधन गरेर अगाडि बढाउने कुरा लगायतलाई मध्यनजर राख्दै थाक्रेको आम्दानीका स्रोतलाई वृद्धि गर्ने गरी हामी अगाडि बढ्ने सोचका साथ यो बजेट ल्याएको हुँदा यसलाई कार्यान्वयन गर्ने कुरामा, हाम्रो आम्दानीको स्रोत बढ्ने कुरामा, हामीले अनुमान गरे अनुसारको राजस्व सङ्कलन गर्ने कुरामा हामी सफल हुन्छौँ भन्ने विश्वास छ।
सङ्घीय सरकार प्रदेश सरकारबाट पनि बजेट छ हैन, अर्को आन्तरिक आयको कुरा भइहाल्यो। अब यो अनि वडागत बाँडफाँडको चाहिँ कति छ रकमहरू के छ?
वडागत हरेक वडामा हामीले तिनवटा वडा भूगोल, जनसङ्ख्या र अरू हिसाबले हेर्दाखेरि क्षेत्रगत रूपमा हामीले विभाजन गर्दा 2 नम्बर, 3 नम्बर र 7 नम्बर हाम्रो भौगोलिक हिसाबले अलिक बढी जनसङ्ख्या पनि बढी भएको वडा भएको कारणले गर्दा ती ती वडाहरूमा 63 लाख र बाँकी अरू वडामा 53 लाखका हिसाबले सिलिङ, त्यो पनि अब योजना छनौट गरेर जानुपर्ने हो। तर स्थानीय सरकार सञ्चालन निर्देशिका अनुसारको त त्यो पर्दैन होला, तर हामीले त्यसलाई त्यही तत्त भूगोलबाट योजना छनौट गर्दा अझ वैज्ञानिक हुन्छ, अझ पारदर्शी हुन्छ, सबैको भावना समेट्न सहज हुन्छ र समस्या पहिचान गर्न पनि सजिलो हुन्छ। वडा अध्यक्षहरूले पनि त्यसलाई, वडा सदस्यहरूले पनि त्यसलाई व्यापक छलफल गरेर अझै पारदर्शी रूपमा अगाडि बढ्न सकिन्छ भनेर त्यो सिलिङ तोकेर पठाउने काम गऱ्यौँ। विगतका वर्षको भन्दा यो वर्षको बजेटको आकार कम छ, आकार बढी भए पनि पाउने हिसाबले हामीले काम गर्न सकिने अवस्था कम छ, किनकि हाम्रो राजस्वको सङ्कलनमा कमी भएको छ। नेपाल केन्द्रीय सरकारले पनि सामान्यकरण अनुदान अन्तिममा आएर काटिदिने यो खालको गतिविधि पनि भएको छ र विगतको हामीले दिनुपर्ने योजनाका भुक्तानीहरू पनि धेरै बाँकी छन्। त्यस कारणले गर्दा त्यसलाई मध्यनजर राख्दै हामीले त्यो योजनालाई निरन्तरता, विगत वर्षको योजनालाई पनि निरन्तरता दिँदै यो वर्षको काम गर्न सकिने वडाको सिलिङलाई हामीले कम गरेर घटाएर पठाएका छौँ। र मलाई लाग्छ गत वर्षको त्यो जुन घाटा बजेटको रूपमा रहेको हाम्रो बजेटको आकार यो वर्ष हामी त्यसलाई पुरा गर्न सक्छौँ कि भन्ने उद्देश्यले यो कार्यक्रम अगाडि ल्याएका छौँ।
जस्तै आम सर्वसाधारण नागरिकको गाउँपालिकाको बजेटप्रतिको चासो अलिक कम हुँदै गएको पहिला पहिलाको तुलनामा, जस्तै स्थानीय सरकार गठन भएको र हजुरहरू पनि निर्वाचित भएर आउनुभएको 7 वर्षभन्दा बढी भइसक्यो। त्यो बेलामा सुरुमा जुन किसिमको चासो उत्साह नागरिकहरूमा थियो त्यो चाहिँ अहिले बिस्तारै कम हुँदै गएको जस्तो पनि देखियो। यसमा चाहिँ के आह्वान गर्नुहुन्छ हजुरले व्यक्तिगत तर्फबाट कि हामीले लिएर आएको नीति कार्यक्रम कार्यान्वयन गर्न र बजेटलाई सफल कार्यान्वयनको लागि आम थाक्रेवासीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ?
असाध्यै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ, धन्यवाद। पहिलो कुरा, पहिलो कार्यकालमा निर्वाचित भइरहँदा हामी एकात्मक राज्य प्रणालीबाट सङ्घीय व्यवस्थामा प्रवेश गरेको पहिलो चरणमा थियौँ, जसले स्थानीय सरकार सरकार हो भन्ने अनुभूत जनतालाई त्यो बेला बढी उत्साह, बढी उमङ्ग, साँच्चै सरकारको अनुभूत गर्ने स्थानीय सरकार पाइयो भन्नेको नयाँ अभ्यासमा हामी भएको हुँदा बढी महत्त्व हुने कुरो स्वाभाविक पनि थियो। त्यो सँगसँगै हामीसँग ऋणात्मक अवस्थाहरू पनि थिएनन्। हाम्रा बजेटलाई हामी आफै व्यवस्थापन गरेर बाँड्ने, हाम्रो आन्तरिक आय पनि व्यापक भइरहेको बेलामा हामीले जे काम गर्न सोच्यौँ त्यो काम पुरा गर्ने अवस्थामा थियौँ। त्यो सँगसँगै नागरिक सरकारहरू पनि बढी थिए। त बिस्तारै अब धेरै हुँदै गइसकेपछि, त्यो घुलमिल हुँदै गइसकेपछि त्यसको मूल्य महत्त्व बिस्तारै घट्ने कुरा पनि हुन्छ। त्यो स्वाभाविक विधि प्रक्रिया पनि हो, प्राकृतिक नियम पनि हो। त्यो सँगै हामीले नीति कार्यक्रम जे बनायौँ त्यो नीति कार्यक्रम अनुसार काम गर्ने कुरामा चाहिँ हाम्रा सीमा, हाम्रा बाध्यता, हाम्रो मानव शक्तिको स्रोत साधन सबैले पुरा गर्ने कुरामा केही कमी रह्यो होला, तर उपलब्धताको हिसाबले, गरेका कामका हिसाबले, परिणाम आउने हिसाबले हामी अगाडि छौँ भन्ने मलाई विश्वास छ। र त्यसले गर्दा एउटा त्यो खालकोले नजिकसँग धेरै अलि बढी समय गइसकेपछि पहिलो र अलि पछाडि हुँदै गएको कुरालाई केही अलि महत्त्व घट्ने कुरा पनि स्वाभाविक होला। त्यो सँगसँगै अहिले स्थानीय रूपमा रहनुहुने जो आदरणीय थाक्रेवासी आमा दिदीबहिनी बुवा दाजुभाइ हुनुहुन्छ, व्यक्तिगत समस्याहरू पनि उहाँहरूसँग छन्, किनकि उत्पादनको अवस्था घट्दैछ, निर्यातको कुराहरू घट्दैछन्, बैङ्कसँग जोडिएकाहरूको हामीले आफ्नो व्यवस्थापन गर्ने कुरा पनि गाह्रो भएको छ। उहाँको दैनिक जीवनसँग जोडिनको लागि गाउँपालिकाले थोरै केही सहयोग गर्ने कार्यक्रमहरू भए पनि त्यसले पुरा हुने अवस्था छैन। त्यसै आफ्ना व्यक्तिगत कारण पनि हुन सक्छन्। त्यो समस्या हामीले केही काम गर्न बाँकी रहेर पनि हुनसक्छ, अथवा सिधै जनतासँग सम्पर्क गर्ने कुरामा हाम्रा कमी पो भए कि, ती सबै समीक्षा गरेर अगाडि बढ्नु जरुर छ। र यहाँले प्रश्न गर्नुभयो जस्तै विगतको उत्साहमा थोरै कमी त आयो होला, तर पनि स्थानीय सरकार मेरो सरकार हो, मसँग जोडिने सरकार हो, प्रत्यक्ष समस्यालाई पहिचान गरेर समाधान गर्न समाधानको उपाय दिन सक्ने सरकार हो भन्ने कुरा जनतामा कमी भयो भन्ने मलाई लागेको छैन। तर विगतको तुलनामा हामीले गर्ने काममा केही कमी भए जस्तो, सहभागिता कम भए जस्तो र भेला बैठक समारोहहरूमा पनि अब उपस्थितिमा अलिक कमी आयो जस्तो भएको छ। त्यसको जड समस्या के हो भनेर पत्ता लगाउँदै उहाँहरूसँग नै बसेर छलफल गरेर अहिले जुन खालका योजनाहरू हामीले छुट्याएका छौँ, बजेट विनियोजन गरेका छौँ, सबै आदरणीय आमा दिदीबहिनी बुबा दाजुभाइहरूले कर तिर्नु भएको, राजस्व सङ्कल्प बुझाउनु भएको, ऋण भए पनि यहाँहरू सबैलाई बराबर ऋण लाग्ने गरी हाम्रो विकास निर्माणमा पैसा आएको कारणले गर्दा छुट्याइएका बजेटहरू कार्यान्वयन गर्ने कुरामा तपाईँ सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनी बुबा दाजुभाइहरूले असाध्यै सक्रियतापूर्वक समिति गठनमा, छलफलमा अनि सार्वजनिक सुनवाईमा, योजना अनुगमनमा, सल्लाह सुझाव दिने कुरामा, त्यो राजस्वलाई सही तरिकाले गाउँपालिकाले विनियोजन गरेका योजनाहरूमा रकमहरूलाई सही ठाउँमा सही तरिकाले सदुपयोग गर्ने गरी दिगो र टिक्ने गरी यहाँहरूको सुझावहरू आउनेछन्, यहाँहरूको सक्रियता सहभागिता हुनेछ, त्यसलाई अनुगमन गर्नुहुनेछ, मूल्याङ्कन गर्नुहुनेछ र कमजोरी भए गाउँपालिकालाई सुझाव दिनुहुनेछ, वडालाई सुझाव दिनुहुनेछ, राम्रा काम गरेको भए धन्यवाद दिनुहुनेछ। यो कुरा अनुरोध गर्न चाहन्छु। फेरि पनि सम्पूर्ण पत्रकार आदरणीय महानुभावहरू, जसले थाक्रे गाउँपालिकाको आर्थिक वर्ष 81/82 को नीति कार्यक्रम, बजेट सँगसँगै यो विनियोजन विधेयक लगायतका विषयमा प्रश्न पार्ने अवसर दिनुभएकोमा सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक आभार, धन्यवाद दिन चाहन्छु। धन्यवाद।